बाबुलाई सिधै धन्यवाद दिन चाहन्छु। आज संसद बोलाइसक्नुपर्ने स्थिति थियो भन्ने मलाई लाग्छ। देशमा जुन वातावरण छ, जुन समस्या देखेका छन्, त्यसका कारणले पनि संसदलाई त्यसको जानकारी, संसदमा त्यसको छलफल हुनुपर्ने आवश्यक थियो र अहिलेसम्म त्योतर्फ कुनै सङ्केत देखिएको छैन। अहिले संसदको सभामुख नरहेको स्थितिमा संसदले के गर्ने भन्ने एउटा परिस्थिति सिर्जना भएको छ। यद्यपि हामीले बारम्बार भन्यौँ कि संविधानले स्पष्ट रूपमा एउटै दलका दुईजना सदस्य सभामुख उपसभामुख हुन पाउँदैनन्, यो संविधानलाई नाघिएको छ, संविधानको अवहेलना गरिएको छ, संविधानको मर्म भावना विपरीत एउटै दलका सभामुख र उपसभामुख रहे। यसप्रति हामीले संविधान देखायौँ, संविधान भन्यौँ, संसदमा आवाज पनि उठायौँ, तर सत्ता पक्षले वास्तवमा यसको सुन्दैन। र आज म के आग्रह गर्न चाहन्छु भने यो संविधान हामी सबै राजनीतिक दलहरू मिलेर, सबैले मिलेर बनायो। यसमा अहिले भर्खर हाम्रा समाजवादी साथीले भन्नुभयो कि केही संशोधन आवश्यक छ, त्यसका बारेमा पनि छलफल गर्नु। तर यो संविधानलाई सबैले स्वीकार्य गरेर बनाएको, माओवादी, एमाले, तत्कालीन बेलाका सबैजना बसेर बनाएको हुनाले पहिलो कुरा त मेरो आग्रह के छ भने यो संविधानको मर्म र भावनालाई सरकारले ग्रहण गर्न सकोस्। मेरो शुभकामना पनि छ, मेरो शुभेच्छा पनि छ र गर्नुपर्छ भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, भर्खरै हामीले पत्र पत्रिकामा देख्यौँ, सरकारले संवैधानिक परिषदमा विपक्षी दलको नेता, त्यसपछि आएर प्रधान न्यायाधीश सबै राखेर एउटा सबैलाई समेटेर, सबैको भावना समेटेर सबैलाई एक ठाउँमा राखेर सहमतिबाट संवैधानिक नियुक्तिहरू गर्ने भन्ने संविधानको मूल मर्म भावना, त्यसलाई सबैले स्वीकारेको विषय हो। तर अहिले अब दुईटै भन्दा साथै के स्थिति देखियो भने कि त्यसलाई नाग्ने अब दुईजना भए पुग्ने गरिकन जुन स्पष्ट रूपमा जनताको लोकतान्त्रिक अधिकार, लोकतन्त्रले जुन कुरा माग गर्दछ कि सबैजनाको सहमतिबाट अगाडि बढ भन्ने कुरा माग गर्दछ, त्यसलाई नाघेर एउटा संविधानको मैले भनिहालेँ मूल मर्ममाथि नै लोकतन्त्रमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका सरकार पक्षले भन्छ, किनभने प्रतिपक्ष भनेको अब कमिङ गभर्मेन्ट हो, अर्को सरकार चाहिँ प्रतिपक्ष हो। तर त्यो संविधानको मूल मर्ममाथि नै प्रहार गर्ने, जसले गर्दा यो लोकतान्त्रिक व्यवस्थामाथि नै प्रहार गर्ने एक किसिमले चाहिँ कदमहरू हेर्नु भने, आज आएका विधेयकहरू हेर्नुभयो भने, चाहे त्यो गुठी विधेयक होस्, हाम्रो धर्म संस्कृति परम्परा 1500 वर्षदेखि चल्दै आएको धर्म संस्कृति परम्परामाथिको प्रहार होस्, चाहे मिडिया विधेयक होस्, चाहे मानव अधिकार विधेयक होस्, चाहे अहिले लिएर आउन खोजिएको यो संवैधानिक परिषदको विधेयक होस्, हरेक विधेयक के देख्छ भने लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धमा विधेयकहरू आएको हामी देख्छौँ। हामीले संसदमा प्रतिपक्षलाई गरिने व्यवहार तपाईँहरू सबै पत्रकार, आधुनिक पत्रकारले देख्नुभएको छ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने कि संसदमा अहिले लिम्पुवा धारा, जसलाई हामी कालापानी लिपुलेख भन्छौँ, कि यो वास्तवमा नेपालभित्र पर्छ, नेपालको नक्साभित्र पर्ने विषय हो भन्ने कुरा हामी सबैले स्वीकारेको विषय हो र यसलाई चाहिँ हामीले हाम्रो हो भनेर हामी भनेका पनि छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रा सबै राजनीतिक दलहरूलाई बोलाउनु भयो, त्यसमा चाहिँ हाम्रो सभापतिज्यूले पनि त्यसमा आफ्नो कुराहरू राख्नुभयो कि यसलाई चाहिँ कूटनीतिक रूपमा पहल गर्नु। तर आजसम्म एउटा पत्र गएको भन्ने सुनिएको छ, तर कूटनीतिक रूपमा पहल के के भयो, कहाँ कहाँ को कोसँग कुरा भयो, के के भयो भन्ने कुराको जानकारी जनता समक्ष आएको छैन। म आग्रह गर्न चाहन्छु, यो एउटा संवेदनशील विषय, यो नेपालको भूमि हो र यो संवेदनशील विषयमा सरकारले कूटनीतिक रूपमा पहल गरेर जनतालाई जानकारी दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै संसदमा पनि यो कुरालाई यस्तो आएको छ र यस कुरालाई सरकारले यो रूपमा हामीले अगाडि बढाएका छौँ, यसरी हामी चाहिँ बाहिर कूटनीतिक प्रयासहरू भएका छन्, यो यो कदमहरू हामी चालेका छौँ भनेर संसदहरूलाई पनि जानकारी दिनुपर्छ भन्ने मलाई मेरो आग्रह छ। त्यसैले म तपाईँहरूसँग यही कुरा राख्न आएको छु कि वास्तवमा आज हेर्ने हो भने लोकतन्त्र व्यवस्था जस्ताका लागि हामी धेरै हाम्रा शहीदहरूले ज्यान गुमाए, सबै राजनीतिक दलहरू जो अहिले सत्तामा छन् सबै सहकार्य नेपाली कङ्ग्रेससँग गरे, तर त्यही लोकतान्त्रिक व्यवस्था र संविधानको मूल मर्ममाथि प्रहार गर्ने कता कता यो दुष्प्रयास भएको हो कि भन्ने विधेयकहरूले अनेक कदमहरूले देखाउन थालेको छ। राष्ट्रपतिको त्यो स्वतन्त्रता, राष्ट्रपतिको त्यो संवेदनशीलता चाहिँ हामीले गर्नुपर्छ। म फेरि पनि भन्छु, कूटनीतिक प्रयास जति हुनुपर्ने हो त्यो देखिएको छैन। 3 हप्तापछि एउटा पत्र गएको सुनिएको छ। हामीले सुरुमै संसदीय सबै राजनीतिक दलहरूको सहमतिको खोजीमा हामीले भनेका छौँ कि हामी सरकारसँग कूटनीतिक पहलमा योसँग हामी सँगै छौँ भनेर हामीले भनेका छौँ। र आज अर्को एउटा खालि म एउटा मात्र कुरा राख्न चाहन्छु, त्यो पनि केही देशहरूको अनुभव छन् कि सबै शक्ति अहिले वास्तवमा प्रधानमन्त्रीज्यूमै निहित छ, देखिन्छ। तर प्रधानमन्त्रीज्यूले अब आफ्नो स्वास्थ्य स्थितिले गर्दाखेरि म उहाँको स्वास्थ्य अझ राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। र मूलतः के भने भोलि एकाउन्टेबल को हुने भन्ने विषय पनि अहिलेको एउटा चाहिँ जनताको चाहिँ जिज्ञासाको विषय भएको छ। म यति कुरा तपाईँहरूसँग राखेँ। रिपोर्टर्स क्लबलाई हार्दिक धन्यवाद। र यो सभामुखको विषयमा फेरि पनि म भन्न चाहन्छु कि अपोजिसन पार्टीकोलाई चाहिँ सभामुख हामीले दाबी गर्नु स्वाभाविक हो, संविधानले दिएको कुरा हो। त्यही कुराहरू राख्दै म तपाईँहरूको लागि आफ्नो भावना यहीँ छोड्छु। धन्यवाद। जय हिन्द।
Thank you so much Ravindra Joshi, एकदम महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो। म सत्तारूढ दलका प्रभावशाली नेता प्रमुख सचेतक देवप्रसाद गुरुङजी, सदन कहिले बोलाउने, कसरी बोलाउने, सभामुखको चयन प्रक्रिया कसरी अगाडि बढ्ने, अनि यो माधवकुमार नेपाललाई विशेष दूत बनाएर प्रधानमन्त्रीले भारत पठाउँदै हुनुहुन्छ, त्यसमा पार्टीभित्र छलफल भएको छ कि छैन, भारतसँग कसरी मिल्दैन?
धन्यवाद राजनीतिक दलका नेता साथीहरू र पत्रकार साथीहरू। अब पहिलो कुरा, अब संसद बोलाउनु पर्ने आवश्यकता चाहिँ हो। अब यो हिन्दी अधिवेशन सुरु हुने समय चाहिँ त्यस कारणले अब सदन मलाई लाग्छ ढिलो चाँडो अवश्य चाहिँ बोलाउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब सदन बोलाउने क्षेत्राधिकार संविधान त सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सरकारले एजेन्डा दिने र सदन सञ्चालन गर्ने भएको हुनाले त्यो विधि अनुसार चाहिँ सरकारले अथवा मन्त्री परिषदले कुनै पनि समयमा सदन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्न सक्नेछ। राष्ट्रपतिले चाहिँ त्यो समय तोकेर अधिवेशनको आह्वान गर्नेछ भन्ने लाग्छ। मलाई लाग्छ ढिलो चाँडो चाहिँ अधिवेशन अवश्य बोलाउनेछ भन्ने कुरामा आशावादी छौँ। र विगत कालको प्र्याक्टिस हेर्दाखेरि चाहिँ करिबन पुसको फर्स्ट सेकेन्ड विकको अन्तरालमा चाहिँ बोलाउने गरिरहेको देखिन्छ। त्यसो भएको हुनाले मलाई लाग्छ सायद त्यसैको सेरोफेरोमा बोलाउन सक्ने सम्भावना देखिन्छ। र अब दोस्रो कुरा सभामुखको सन्दर्भको कुरा उठाउनु भयो। अब सभामुख रिक्तताको अवस्था छ, सभामुख चयन गर्नुपर्ने आवश्यकता हो र यो बिचमा सदन नचलेको भए पनि सभामुख रहिरहन्छ भन्ने प्रकारको चाहिँ संविधानले सभामुख खाली हुने अथवा सभामुखको रिक्तताको परिकल्पना गरेको देखिँदैन। त्यस कारणले गर्दाखेरि सभामुख कुनै पनि समयमा छिटोभन्दा छिटो चयन गर्नुपर्ने आवश्यकता हो र त्यसमा दलहरूको सहमतिको आधारमा नै, समझदारीको आधारमा नै गर्ने कुरा हो। संविधानले जुन मार्गचित्र तय गरेको चाहिँ छ, सभामुख र उपसभामुखको निर्वाचन सम्बन्धी जुन मान्यता बनाएको छ र त्यही मान्यताको आधारमा चाहिँ सभामुखको चयन हुने विषय हो भन्ने लाग्छ। त्यस कारणले मलाई लाग्छ सदन सुरु भइसकेपछि सभामुख चयन गर्ने प्रक्रिया पनि सुरु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। दुईटा फरक फरक दलको हुनुपर्छ भन्ने कुरा चाहिँ संवैधानिक जो व्यवस्था हो त्यो व्यवस्थालाई नै अवलम्बन गरेर अगाडि बढ्ने कुरा हो। तर विगत कालको सन्दर्भमा फरक फरक दलबाट निर्वाचित भएको भए तापनि पछिल्लो समयमा सर्वोच्च अदालतमा एउटा रिट निवेदन परेको चाहिँ छ। त्यो निवेदन अथवा त्यो विचाराधीनकै अवस्थामा छ र सर्वोच्च अदालतले त्यो फैसला गरिसकेको छैन। कुन दलले रिक्त रहेको सभामुखमा कुन दलले चाहिँ क्लेम गर्न पाउँछ र पाउँदैन भन्ने विषयमा सर्वोच्च अदालतमा जुन निवेदन परेको चाहिँ छ, मुद्दा परेको चाहिँ छ र त्यो मुद्दाको किनारा नभएको हुनाले चाहिँ पनि एक प्रकारले एउटा कानुनी रूपले अथवा संवैधानिक रूपले थोरै जटिलताको अवस्था पैदा भएको छ। त्यस कारणले हामी आशावादी छौँ सदनको बैठक बस्ने बेलासम्ममा सर्वोच्च अदालतले एउटा किनारा गर्ने लगाउनेछ, एउटा आदेश दिनेछ र यदि सर्वोच्च अदालतको आदेश हुन सकेन भने पनि राजनीतिक दलहरूले सहमति कायम गरेर चाहिँ एउटा निकास चाहिँ खोज्ने पहल र प्रयास अवश्य हुनेछ भन्ने कुरामा आशावादी छौँ। र यस क्रममा स्वाभाविक ढङ्गले चाहिँ तपाईँको सभामुखको सन्दर्भमा अब राजनीतिक कम्पोजिसनको आधारमा, अहिलेको संरचनाको, अहिलेको बनावटको आधारमा कानुनी रूपले के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर राजनीतिक रूपले भन्नुपर्दाखेरि अहिलेको संरचनाको आधारमा भन्नुपर्दाखेरि सभामुख सायद सत्तारूढ पक्षले नै दावा गर्नुपर्ने आवश्यकता हो भन्ने देखिन्छ। त्यसकारणले राजनीतिक दलहरूको बिचमा हामी ओपनली छलफल गर्न तयारी छौँ, सरसल्लाह र परामर्श गर्न तयारी छौँ र आपसी सहमतिकै आधारमा चाहिँ सायद जानुपर्छ सभामुख उपसभामुखको सन्दर्भमा भन्ने लाग्छ। त्यसो भएको हुनाले सदनको प्रक्रिया सुरु भइसकेपछि सभामुख र को व्यवस्था पनि हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र अहिले सदन नचलिरहेको अवस्थामा निश्चित रूपले कैयौँ इस्युहरू उठेका चाहिँ छन्, कैयौँ विषयहरू उठेका चाहिँ छन्। सदनबाट सम्बोधन गर्नुपर्ने अथवा सदनबाट केही कुराहरू बहस छलफल अगाडि बढाउनुपर्ने, ध्यान आकर्षण गराउनुपर्ने विषयहरू पनि छन्। राष्ट्रियताको मुद्दा चर्को रूपमा उठिरहेको छ। खास गरिकन चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुरासम्मको चाहिँ नेपालको भूमि भारतले मतलब आफ्नो नक्साभित्र समेटेर जसरी बनाएको चाहिँ छ, त्यो विषयले चाहिँ निकै गम्भीर बनेको चाहिँ छ। त्यसो भएको हुनाले त्यो अतिक्रमित भूमि फिर्ताको लागि पनि सबैले सर्वदलीय रूपले एउटा आवाज उठिसकेको चाहिँ छ, तर सदनबाट पनि त्यो आवाज उठाउनु पर्ने आवश्यकता छ। सबै जनताको ऐक्यबद्धता सिर्जना गर्नुपर्ने आवश्यकता छ र त्यसको आधारमा भारतसँग कूटनीतिक वार्ता र संवाद गरेर नै चाहिँ अतिक्रमित भूमि फिर्ता गराउने प्रक्रियामा चाहिँ पहल गर्नुपर्ने आवश्यकता चाहिँ छ। सरकारको तर्फबाट कूटनीतिक पहलहरू भइरहेको चाहिँ छ। मलाई लाग्छ ढिला ढिलो चाँडो त्यो समस्यालाई पनि अवश्य सम्बोधन हुनेछ भन्ने कुरामा आशावादी छु। धन्यवाद।